आदरणीय दर्शकवृन्द, संवादका लागि आज हामीसँग हुनुहुन्छ देउडा संस्कृतिका अभियन्ता तथा देउडा सम्राट समेत भनेर चिनिनुभएका चर्चित गायक नन्दकृष्ण जोशी। नन्दकृष्ण जोशीज्यू, यहाँलाई स्वागत छ।
छड्क्या नन्द केशा हाल बाउजू तोडीका तेला, छड्क्या नन्द केशा, छड्क्या नन्द केशा हाल बाउजू तोडीका तेला, छड्क्या नन्द केशा, हामी जन्म्या देश धान पाकी पहेँलो भइगयो, हामी जन्म्या देश, हामी जन्म्या देश धान पाकी पहेँलो भइगयो, हामी जन्म्या देश। धन्यवाद।
यतिखेर मङ्सिरको महिना, धान पाक्ने बेला पनि भयो, लगभग काट्ने बेला पनि भइसक्यो होइन?
धान काटिसके, तर यो गीतको संस्मरण मैले असोज महिना कार्तिक महिनामा धान काट्छन्, धान चुट्छन्, त्यसैले जन्मभूमिलाई मैले सम्झेर अब सबैजनाहरूले तराईको हावापानी भन्दा पहाडको हावापानीलाई पनि सम्झिराखेका हुन्छन्, कहिले ढिलो पनि पाक्छ भनेर सन्देश दिएको।
बझाङमा जन्मिनुभयो, पहाडमा, त्यहाँबाट काठमाडौँको यात्रा 2034 सालमा रेडियो नेपालमा गीत सुरु गर्नुभयो र अहिले यसरी देउडा सम्राटको जुन पदवी पाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ? देशका लागि, देशको संस्कृतिका लागि भनौँ, अझ गरेर साहित्य सङ्गीत क्षेत्रमा गरेको योगदान कसरी सम्झिनुहुन्छ? कसरी सम्झिन्छन् अरूले?
केही गरे जस्तो लाग्छ।
पक्कै केही गर्नुभएको छ, त्यसमा दुई मत छैन, तर आफूलाई चाहिँ अनुभूति कस्तो हुन्छ?
प्रष्ट भन्नुपर्दाखेरि अब सुदूरपश्चिम भनेको अहिले नजिक छ, बाटोघाटो छ, सुख सुविधाहरू धेरै छन्, तर त्यो कालखण्ड थियो जुन कालखण्डमा म बझाङको तलकोट मेरो घरबाट हिँडेर धनगढी आइपुग्दाखेरि झन्डै झन्डै 11-12 दिन लागेको थियो।
अनि त्यतिखेर विकट थियो, समस्या थियो, अहिले पनि विकट छ नि। अहिले पनि गाडीको बाटो पुगेको छैन कि पुगिसक्यो?
अहिले पहिलेको जस्तो विकट छैन।
गाडी पुगिसक्यो होइन बझाङतिर?
बझाङमा मेरो गाउँमै गाडी पुग्छ अहिले, तर त्यो बेला हिँडेर जानु पर्थ्यो।
सुविधा छ नि अहिले।
हो, त्यहाँबाट छिमेकी मित्र राष्ट्र भारतको बाटो भएर सिमभन्ज्याङको बाटो भएर म काठमाडौँ पढ्न आएको 2034 सालमा।
भनेपछि देशको विकास भएको छैन भन्नेहरू पनि छन् होइन? विकास त केही भइराखेकै भन्ने बुझ्नु पर्यो नि त,
म मान्दिनँ, धेरै विकास भएको छ, तर अझै विकास गर्न धेरै बाँकी छ।
बाँकी छ। अब देशको कुरा गर्दै जाँदाखेरि तपाईँ पोलिटिकल साइन्समा, राजनीति शास्त्रमा मास्टर डिग्रीसम्मको अध्ययन पनि पुरा गरिसक्नुभएको विशेष व्यक्तित्व हुनुहुन्छ, राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, तपाईँ चाहिँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ भनेर भन्दा फरक पर्दैन। त्यसकारण पछिल्लो राजनैतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
अब पहिलेको जस्तो हामीले 62-63 को जनआन्दोलनमा जुन अपेक्षा गरेका थियौँ त्यो चाहिँ पुरा हुन सकेको छैन। हेर्नुहोस्, हुन त संविधान आयो, यो सुखद पक्ष हो हैन। देश गणतन्त्रमा गएर सङ्घमा परिणत भएको पनि धेरै वर्ष भइसक्यो। यो पनि एउटा कतिपय मान्छेहरूलाई यो गलत भयो भन्ने होला, कतिपय मान्छेहरूलाई ठिक भयो भन्ने होला, तर विकासको लागि गरिएको एउटा प्रावधान हो। मैले राजनीति शास्त्रमा डिग्री गरिसकेपछिको एउटा मैले के सोचेको छु भने, मेरो गुरु डाक्टर लोकराज बराल उहाँ भन्नुहुन्थ्यो, सङ्घले देश टुक्रिँदैन, सङ्घ स्थापना गर्दाखेरि कसरी देश टुक्रिन्छ, सङ्घले गर्दाखेरि त विकास बढी हुन्छ भनेर मैले डिग्री पास गर्दै गर्दाखेरि मेरा गुरु लोकराज बराल र कृष्ण खनालले भन्नुभएका शब्द हुन् यी। त्यसैले कतिपय मान्छेहरूलाई अहिले सङ्घ हुँदाखेरि देश अलिकति अलमलमा गयो भन्ने लाग्न सक्छ, कतिपय मान्छेहरूलाई सङ्घ आउँदाखेरि विकास भयो भन्ने लाग्न सक्छ, तर यी दुईटै कुरालाई हामीले लिने हो भनेदेखि सबभन्दा बढी मौलाएको यो अज्ञानताले हो अथवा चाहिँ स्वार्थी पनि हो, पनले हो नेताहरूको, यहाँ भ्रष्टाचार हो। भ्रष्टाचारले गर्दाखेरि तिनटै सरकारमा यति व्याप्त छ कि भ्रष्टाचार, त्यसको भनी साध्य छैन। त्यसको परिणाम कतिपय मान्छेहरू जेल परे। हेर्नुहोस्,
भर्खरै मात्र रवि लामिछाने पक्राउ परेर पोखरा कास्की जिल्ला अदालतमा जेलमा हुनुहुन्छ, जेल नभनौँ हिरासतमा हुनुहुन्छ। उहाँलाई सहकारी ठगी भनेर जुन आरोप लगाइएको थियो र जीवी राईसँग जोडेर उहाँहरूको एउटा समूहले गोर्खा मिडिया नेटवर्क खोलेर एउटा मिडिया पनि सञ्चालन गरेको र त्यो मिडियामा जीबी राईले चाहिँ सहकारीबाट पैसा ल्याए र त्यसपछि रवि लामिछानेले त्यसको प्रयोग होइन दुरुपयोग गरे, अपचलन गरे भनेर थुनिएको छ। यो यतिखेर उहाँको जुन पक्राउ र उहाँमाथि जुन खालको कारबाहीहरू भइरहेको छ, यो पनि तपाईँले नजिकबाट हेर्नुभयो होला। यसमा चाहिँ तपाईँको धारणा के छ?
मूल कुरा उहाँ पहिलेको कुशल पत्रकार हो। मैले बुझेअनुसार उहाँ कुशल पत्रकार हो। पत्रकारका माध्यमले उहाँले आफ्नो ख्याति कमाउनु भयो। अब अहिलेको अवस्थामा बुझ्नु पर्दाखेरि उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, एउटा पार्टीको अध्यक्ष जस्तो गरिमामय पदमा पनि बसिराख्नु भएको छ। अब यहाँ उहाँमाथि थुपारेका, उहाँमाथि लगाएका जुन आरोपहरू हुन् नि, त्यसको निराकरण गर्ने हामी सबैको सम्मानित अदालत छ। हेर्नुहोस्, अदालतले जे जे भन्छ, जे जे फैसला गर्छ, उहाँ दोषी हुनुहुन्छ भने कारवाही गर्छ, उहाँ दोषी होइन अब सङ्गत त कसको गरिन्छ के गरिन्छ आफ्नो ठाउँमा छ। यदि उहाँ दोषी होइन भने फुकुवा गरिदिन्छ। त्यसैले अदालतप्रति हामी लोकतन्त्रवादीहरूको विश्वास हुनु जरुरी छ, नम्बर 1। नम्बर 2, अदालतलाई धम्क्याउने, अदालतलाई खुम्च्याउने, हाम्रा सम्मानित न्यायाधीशज्यूहरूलाई कहीँ कतै पनि धम्कीको भाषा प्रयोग गर्ने यो चाहिँ न्यायसङ्गत कुरा लोकतान्त्रिक हाम्रो प्रणालीमा मलाई लाग्छ यो ठिक होइन, मलाई त्यस्तो लाग्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, विशेष गरेर रवि लामिछानेका फ्यान पनि भनिन्छ, किनभने उहाँले चाहिँ पत्रकारिता गरेर एक खालको त्यो जसरी तपाईँ गायकको रूपमा तपाईँका फ्यान फलोवर्सहरू प्रशस्त छन् नि, त्यस्तै रवि लामिछानेका पनि फ्यान फलोवर्सहरू थिए। चितवनमा जुन उहाँलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्दाखेरि उपस्थित भएका जनताहरू त्यतिखेर तपाईँले पनि देख्नुभयो होला कत्रो मास थियो। र पछिल्लो पटक चाहिँ रवि लामिछानेले सायद त्यही बेलाको आशा गरेर हुनसक्छ, फेरि पनि मेरो त्यस्तै क्रेज छ भन्ने देखाउन चाहन्थे होला, आह्वान गरे। हुन त मेरा लागि भन्दा पनि देशका लागि अब जनता उठ्नुपर्छ भन्नुभएको छ रवि लामिछानेले। र रासोपाका समर्थकहरू यतिखेर चाहिँ पोखरामा, काठमाडौँमा रवि लामिछाने पक्राउको विरुद्धमा राजनीतिक प्रतिशोध साधियो भनेर उत्रिनु भएको छ। यसले चाहिँ न्यायलाई प्रभावित पार्ने कस्तो खालको सम्भावना देख्नुहुन्छ? त्यो गर्नु रासोपाको पक्षमा, हितमा छ या छैन?
यसमा दुईटा कुरा छन्। सजिलो छ, राजनीति बेग्लै विषय हो, न्याय बेग्लै पाटो हो। राजनीतिमा कहिलेकाहीँ मान्छेहरूले जानी नजानी गल्ती पनि गर्छन्, यो स्वाभाविकै कुरा हो।
गल्ती रहित कोही हुँदैन।
गल्ती नगर्ने सम्भवतः कुनै पनि नेताहरू छैनन्, सबैको आफआफ्नो अलिअलि अलिअलि भए पनि जानमा अन्जानमा गल्ती हुन्छ। त्यसलाई सच्याउने काम चाहिँ अदालतले गरिदिन्छ। अदालतका अगाडि हामीले, म एउटा लोकतन्त्रवादी मान्छे हो, म कहिल्यै पनि चोर औँलो ठड्याउन्न र उत्तेजनामा अदालतको अगाडि कहिले पनि जान्न। त्यसैले हामीले संयमित हुनुपर्छ। हाम्रो रक्षक हो सर्वोच्च अदालत, हाम्रो भोलिको मार्गदर्शक हो, न्यायको मन्दिर हो सर्वोच्च अदालत, अरू जिल्ला अदालतहरू, क्षेत्रीय अदालतहरू, उहाँहरूले यसको पक्कै पनि छिनोफानी गर्नुहुन्छ र अदालतका प्रति हामीले वफादारिताका साथ विश्वास गर्ने हो भने यो कति दिन जान्छ र छिटै निराकरण पक्कै पनि होला भन्ने मलाई लाग्दछ। त्यसैले मेरो यसमा कसैका प्रति इङ्कित गरिकन मेरो व्यक्तिगत खोट दिने चाहिँ मेरो यो लोकतन्त्रवादीको यो नाता होइन, यो कर्म होइन।
कसैलाई केही भन्न चाहनुहुन्न तपाईँ? हुन त देशको गहना पनि हो, देशको गहना सबैले लाउने गरेको एउटा व्यक्तित्व बन्नु पनि पर्छ। यद्यपि आत्माले भने जे भन्छ, रवि लामिछानेले जुन आह्वान गरे नि सडकमा आउनुपर्छ भनेर, रवि लामिछानेले मात्रै होइन, अहिले धेरै जनताहरू देशको राजनीतिप्रति र विशेष गरेर राजनैतिक दल र दलका नेताप्रति रुष्ट भएको त स्वीकार्नुहुन्छ। यो चाहिँ के साँच्चै जनता यतिखेर रुष्ट हुनै पर्ने खालको अवस्था आइसकेको?
यस्तो हो, 62-63 को जनआन्दोलनको मलाई याद आउँछ। हेर्नुहोस्, 62-63 को जनआन्दोलनमा हामी सडकमा पुग्दै गर्दा अथवा कारागारमा थुनिँदै गर्दा त्यहाँ एउटा मात्रै कुरा आएको थियो कि प्रतिगमन कदम सचिनुपर्छ, त्यति हो, अरू केही होइन। प्रतिगमन कदम पछि सचियो। यहाँहरूलाई सबैले थाहा छ, 2063 साल वैशाखको 11 गते राति 11:30 बजे त्यसपछि पुनः स्थापना भयो संसद। हो, यिनीहरू के हुन् भने दस्तावेज हुन्। लोकतान्त्रिक आन्दोलनमा काम गर्ने अथवा चाहिँ लोकतान्त्रिक आन्दोलनको मुलुकका व्यक्तिहरूका यी दस्तावेजहरू हुन्। त्यो दस्तावेजका आधारमा हामीले काम गर्नुपर्छ, राजनीति गर्नुपर्छ। हेर्नुहोस्, गर्न, सिक्न, जान्न हामी नेपाली जनताले धेरै बाँकी छ। उत्ताउलो भएर अब लोकतन्त्रको पक्षमा आवाज आउला, जनताले सुख पाउलान् भन्ने पक्षमा म पनि विश्वास गर्दिनँ, जनताहरू पनि विश्वास गर्दैन। म धेरै ठाउँमा घुमेको मान्छे, धेरै व्यक्तिसँग सङ्गत गरेको मान्छे भएको हुनाले मलाई यसमा पटक्कै विश्वास छैन कि मान्छेहरूले चाहिँ कर्म नगरिकन फल पाउने आशा गर्नु भनेको बेकार हो। कर्म गर्नु पर्यो, त्यो कर्म पनि असल कर्म गर्नु पर्यो। खराब कर्म गरेर अब जनतालाई झुक्क्याउन, ढाँट्न, छक्क्याउन कुनै व्यक्ति वा सत्तारूढ दलका मान्छे किन नहुन्, सत्ताभन्दा बाहिरका मान्छे जोसुकै किन नहुन्, झुक्क्याउन पाइन्न। जनता अब त्यति लाटो छैन भन्ने मलाई लाग्दछ।
तर नेताहरूले त पटक पटक जनतालाई झुक्क्याइरहेको भन्ने छ नि त।
कतिबाट झुक्क्याउँछन् मलाई भन्नुहोस्। बीपी कोइरालालाई त मलाई थाहा छ, 21वटा मुद्दा लागेका थिए, जेल मुद्दासम्म लागेको थियो, देशद्रोहीको मुद्दा लागेको थियो। त्यो सब कुराहरू बीपीले सहनुभयो।
तपाईँ पनि पाँच पटकसम्म जेल जानु पर्यो होइन, प्रजातन्त्रका लागि, बहुदलीय व्यवस्थाका लागि।
गए 35-36 सालको विद्यार्थी आन्दोलनदेखि 62-63 को जनआन्दोलनसम्म मेरो घर पनि सडक भयो, मेरो परिवार पनि ती दाजुभाइहरू दिदीबहिनीहरू जो सडकमा आन्दोलनमा लागे
त्यसरी तपाईँको त्याग जुन छ नि, तपाईँले जुन त्याग गर्नुभयो आफ्नो जीवनकालमा देश र जनताका लागि भनेर, अहिले जो नेताहरूले गरिरहेका छन्, अघि हामीले भनिरहेका थियौँ, उनीहरूले गरेका प्रतिज्ञाहरू भोट माग्ने बेला विशेष गरेर चुनाव ताका जे घोषणापत्रमा लेख्छन्, जे उनीहरूले भाषण गर्छन्, त्यो त एकदमै पुरा हुन नसकेको अवस्था छ।
तिनीहरू नै मेरा दाजुभाइ हुन्।
जनतालाई झुक्क्याइएकै भन्न मिल्छ होला भन्ने कोणबाट पनि विश्लेषण हुन्छ। नेताहरू किन यसरी जनतालाई झुक्क्याउँछन्, किन देश र जनताका लागि उनीहरू इमान्दार भएर काम गर्दैनन्?
यसमा मूल कुरा भन्नै पर्दाखेरि कसैलाई दुःख नलागोस्, म आफ्नो विचार अभिव्यक्त गर्न पाउनुपर्छ। मैले नेताहरूमा धेरै लोभीपना आएको छ, नम्बर 1।
नेताहरू लोभी छन्,
नम्बर 2, नेताहरूले जब इलेक्सन आउँछ नि, त्यो इलेक्सन आउँदाखेरि म पाइत्वको ढोल धेरै पिट्छन्,
जे भन्छन् त्यो गर्दैनन्।
आफ्ना मान्छेहरूलाई टिकट दिन्छन्। यो हुनसक्छ लोकतन्त्रमा?
आफ्ना मान्छे, आफ्ना नातागोता, आफूलाई काम लाग्ने मान्छे, आफ्नो नजिकको मान्छेलाई नै संरक्षण गर्ने, उनीहरूले भ्रष्टाचार गरे पनि जोगाउने, यो विकृति कसरी हट्ला?
जसले काम गरेको छ त्यो राम्रो होइन। होइन, यो त कानुनले मजासँग चाहिँ दण्ड दिनुपर्छ। जो बदमास गर्छ नि, बदमासी छन्, दण्ड दिन हिचकिचाउनु हुन्न।
दण्डहीनताको अन्त्य हुनु पर्यो।
हेर्नुहोस्,
दण्डहीनताको अन्त्य भयो भने बल्ल
अब यस्तो हो, रामराज्य त यो मुलुकमा कल्पना गरौँ होला, तर धेरै कठिन छ। दिल्ली बहुत दूर हो भने जस्तै यही तरिकाले हो भने म त कहिलेकाहीँ यसो सोध्छु, हेर्नुहोस्, ओहो गणेशमानजीको त्यो त्याग तपस्या, प्रधानमन्त्री पद खाँदाखेरि नखाएको अवस्था,
कृष्णप्रसाद भट्टराई,
बीपी कोइरालाले हेर्नुहोस् त नेपाली कङ्ग्रेसको स्थापना गरेको अवस्था, दुःख पाएको, पीडा पाएको, जहिले पनि राजा महेन्द्रले दुःख दिएर उनलाई जेलमा राखेको अवस्था, पुष्पलालले पनि नेपाल कम्युनिस्ट आन्दोलनलाई चाहिँ स्थापना गर्दाखेरिका ती दर्दनाक अवस्थाहरू, मनमोहन अधिकारी जस्ता शालीन व्यक्तिहरू, कृष्णप्रसाद भट्टराई जस्ता सन्त नेताहरूले शासन गरेको, प्रधानमन्त्रीत्व चलाएको मुलुकमा किन यस्तो भयो भन्ने बडा चिन्ता लाग्छ। हेर्नुहोस्,
नेताहरू त्यस्ता हुनु पर्थ्यो, हुनुपर्छ भनिरहँदाखेरि अहिले पछिल्लो पटक चाहिँ एकदमै नेताहरूको विरोधमा जनताहरू उत्रिएका छन्। नामै लिएर फल्ना चोर, देश छोडसम्मको अराजक शब्दहरू प्रयोग गर्न जनताहरू के बाध्य भएका हुन् या यो अराजकताको नमुना हो? के सजेसन, के सुझाव दिन चाहनुहुन्छ ती जनताहरूलाई जसले यस्तो गरिरहेका छन्, यो उचित हो या होइन?
बडा मिठो प्रश्न गर्नुभयो। हामीमा वाक स्वतन्त्रता बढी भयो। प्रजातन्त्रको वाक स्वतन्त्रता अरूको अधिकारको हनन नहुने गरी गर्नुपर्ने, तर अरूको अधिकारलाई कुल्चेर आफ्नो वाक स्वतन्त्रताको प्रयोग गरिराखेका छन्। यो अत्यन्तै गलत कुरा हो। हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई देश छोड भन्ने अधिकार कसको हो? कुन व्यक्तिमा छ? कुन संविधानको कुन धारा दस्तावेजमा छ? कुनै पनि व्यक्तिलाई देश छोड्नुहोस् भन्न मिल्दैन।
तर बङ्गलादेशमा त शेख हसिनालाई देश छोड्न बाध्य बनायो नि जनताले।
देश त्यस बेला छोडिन्छ। म भन्दैछु बङ्गलादेशको कहानी, म राजनीतिक शास्त्रको विद्यार्थी, बङ्गलादेशको राजनीतिक इतिहास मैले राम्रैसँग पढेको छु, शेख हसिनाको पनि इतिहास मैले पढेको छु, हैन?
जनतामा त्यो शक्ति चाहिँ हुँदो रहेछ होइन नन्दकृष्णज्यू? हजुर।
तर नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि कुनै पनि नेतालाई देश छोड किन भन्ने? देश बनाओ, तिमीहरूले देश बनाउन सकेका छैनौ, तिमीहरूलाई बरु जेलभित्र हाल्न सकिन्छ, अदालत अगाडि छ, टाठो भएर सुनिरहेको छ अदालतले, त्यो भन्न सकिन्छ। देश छोड्ने त्यस्तो चाहिँ दुर्नियत त हाम्रा कुनै पनि नेताहरूले गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अब देश छोड भन्दा पनि देश बनाऊ भनेर त जनताहरूले भनिरहेको अवस्था थियो र कतिपय राजनीतिक दलका वैकल्पिक शक्ति खोज्ने भनेर विभिन्न वैकल्पिक शक्तिहरू पनि उधाए। पछिल्लो पटक चाहिँ राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो उदाहरण लिन सकिन्छ, तर जनताले जुन अपेक्षा उ बेला गरेका थिए यसको स्थापना कालमा, विशेष गरेर चुनाव हुनुभन्दा करिब 2-3 महिना अगाडि मात्रै खोलिएको रासोपा, जुन पार्टीले 19 सिट प्रत्यक्ष उपनिर्वाचनसहित 21 सिट ल्याउला, देशको चौथो राष्ट्रिय दल बन्ला भनेर कसैले कल्पनै नगरेको जुन उपलब्धि रवि लामिछानेले हासिल गरे, त्यसपछि रवि लामिछानेका गल्ती कमजोरीका कारणले, किनभने अघि पनि हामीले केही कुरा गऱ्यौँ, कुनै पनि व्यक्ति दोषरहित गल्तीरहित त हुँदैन, हरेक मानिसमा कमी कमजोरी पनि हुन्छन्, सकारात्मक नकारात्मक सबै पाटा हुन्छन्। रवि लामिछानेका नकारात्मक पाटाहरू र गल्तीहरू खोज्ने क्रम द्रुत गतिमा अगाडि बढ्यो र पछिल्लो पटक उहाँलाई चाहिँ जुन सहकारी ठगी भनेर संसदीय छानबिन समिति बनाउनुपर्छ र संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ, रवि दोषी हुन्, हामीसँग प्रमाण छ भनेर केही नेताहरूले पनि संसदमा भनिरहेपछि बनेको संसदीय छानबिन समितिले अध्ययन गर्यो, प्रतिवेदन तयार गर्यो, संसदमा पेश गर्यो। पछिल्लो पटक रवि लामिछानेलाई त्यसैका आधारमा पक्राउ गरेर पोखरामा अनुसन्धान भइरहेको अवस्थामा रासोपा सडकमा आएर जुन खालको नारा लगायो त्यसमा ती शब्दहरू प्रयोग गरिँदाखेरि यहाँले बताइहाल्नुभयो कि यो ठिक बेठिक भनेर। अब रवि लामिछानेप्रति चाहिँ तपाईँले के आशा गर्नुभएको थियो? जुन बेला रवि लामिछाने, तपाईँ पनि एउटा कार्यक्रम सञ्चालक हुनुहुन्छ, अहिले पनि नेपाल टेलिभिजनमा वर्षौँदेखि कार्यक्रम चलाइरहनु भएको छ, यद्यपि कला साहित्यको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा यहाँको विशेष कार्यक्रम छ, के आशा गर्नुभएको थियो त्यतिखेर रवि लामिछानेसँग र त्यो आशा आज कुन अवस्थामा छ?
अब मैले भन्नै पर्दाखेरि पत्रकारिता एउटा पाटो हो, राजनीति अर्को पाटो हो। हेर्नुहोस्, यो मुलुकमा प्रजातन्त्र स्थापनाका लागि राणाहरूका विरुद्धमा लडेको पार्टी नेपाली कङ्ग्रेस, यो मुलुकमा प्रजातन्त्र स्थापनाका लागि अनवरत रूपमा सङ्घर्ष गरेको पार्टी त्यो बेलाको माले, अहिले नेकपा एमाले। यी दुईटा पार्टीले धेरै ठुलो कुर्बानी गरेका छन्। यसको अर्थ मैले रवि लामिछानेको पार्टीलाई मैले हेयको दृष्टिले हेर्न खोजेको होइन, नयाँ नयाँ शैलीले आएका छन्, होइन
होइन, त्यति कुर्बानी रवि लामिछानेले गर्नु परेन। रवि लामिछाने त्यस अर्थमा चाहिँ भाग्यमानी नेताका रूपमा हामीले बुझ्न सकिन्छ।
हो। तर तपाईँले भन्नुभयो त, म नन्दकृष्ण जोशी, मैले आजसम्म कुनै पनि पद पाएको छैन, तर ममा लोकतन्त्रको आस्था अटल छ।
अनि यहाँ कतिपयले कसरी विश्लेषण गर्छन् भने, जस्तै नेकपा एमालेमा हेरौँ न, ईश्वर पोखरेल उपाध्यक्ष हुनुहुन्छ, उहाँ वर्षौँको जुन योगदान छ उहाँको, त्यो वर्षौँको योगदानका कारणले अहिलेसम्म उप प्रधानमन्त्री जस्तो पद, गृहमन्त्री जस्तो पद पाउन नसकेको रवि लामिछानेले 3 महिनामै जुन हासिल गरे त्यसको डाहाका कारणले पनि आज जे भइरहेको छ भन्नेहरूलाई चाहिँ तपाईँको के छ, तपाईँको धारणा के छ, तपाईँ के सुझाव दिन चाहनुहुन्छ, त्यो ठिक हो कि होइन? जुन त्याग र तपस्या गरेर देश र जनताका लागि जीवन नै आहुति गरेका 4 शहीददेखि लिएर अहिले पछिल्लो पटक त शहीदहरूको सङ्ख्या नै हामीलाई थाहा छैन भनौँ न, कति छन् कति होइन। नेकपा माओवादीको जनयुद्ध 17,000को बलिदानी, नेकपा माओवादी 62-63 सालपछि शान्ति प्रक्रियामा आइसकेपछि जुन खालको घोषणा गरेको थियो माओवादीले, जसका लागि लडेको थियो, त्यो आज प्राप्त नभएको देख्दा के भन्न चाहनुहुन्छ?
म यही कुरोमा आउँदै थिएँ अघि पनि। यो सौदाबाजी भएको छ के, सरकार बनाउने र गिराउने यस्तो घृणित खेल भएको छ नेपालमा नि। तपाईँले देखिहाल्नुभयो, एकपटक नेकपा एमाले र नेकपा माओवादी मिलेर संयुक्त सरकार बनाए। त्यसपछि त्यो छत्ता छुल्लो भएर सडकमा पोखियो। त्यसपछि चुनाव भयो, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर चाहिँ इलेक्सन पनि गरे, सरकार पनि बनाए, होइन, नेपाली कङ्ग्रेस मिलेर बने।
नेकपा माओवादी र नेपाली काङ्ग्रेसले
त्यसपछि तुरुन्तै फेरि नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डज्यू सिधै बालकोट जानुभयो, प्रधानमन्त्री पद पाउनुभयो। त्यसपछि उहाँ पनि जानुभयो र नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूका बीचमा वार्ता भयो। यो त के भयो भन्नुहुन्छ भने यो प्रयोग भइरहेको छ कि नेपालमा नि, विगत यो 10 वर्ष यता यति प्रयोग भइरहेछ राजनीतिक प्रयोग।
यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि भनेर विशेष गरेर सत्ता निर्माणका लागि, सरकार निर्माणका लागि जुनसुकै पार्टी र जुनसुकै पार्टीका नेताहरू जे पनि गर्ने यो खालको त देखिएकै छ पछिल्लो पटक चाहिँ।
यो दुनियाँलाई म भन्दैछु, दुनियाँलाई यो, त्यसैले म यहाँनिर आउँदैछु। त्यसैले यो अस्थायी यो अस्थिरता भित्र्याउने, यो स्थायी अस्थिरता होइन, यो अस्थायी अस्थिरता भित्र्याउने हरेक पार्टीका केही व्यक्तिहरू छन्। हामीले यसमा सजग हुनुपर्नेमा हाम्रा नेताहरू पनि सौदाबाजीमा फँसेका छन्। हेर्नुहोस्, परिणाम के भयो भन्नुहुन्छ भने त्यसको विकल्प केही हामीले रोज्नुपर्छ भनेर धेरै युवाहरू, धेरै व्यक्तिहरू लागि परेका छन्। तर एउटै कुरा छ, राजनीतिक संस्कृति नभए, राजनीतिक योगदान नभए, हावाको भरमा, रिएको भरमा देशको मूल नीति राजनीति चल्छ।
होइन, राजनीतिक संस्कृति, योगदान, इमान्दारिता, नैतिकता भन्ने त अहिले छँदै छैन भन्छन्।
त्यही भन्दैछु त, देशको मूल नीति हो राजनीति भनेको। संस्कृतिको, साहित्यको, शिक्षाको, हैन, भौतिक विकासको हरेकको केन्द्रबिन्दु हो राजनीति। त्यसरी राजनीति चल्छ चल्दैन, त्यसमा भिजन हुनु पर्यो, केही न केही अध्ययन गरेको हुनु पर्यो, सङ्गत गरेको व्यक्ति हुनु पर्यो, हैन, देश विदेशका घटनाक्रमहरूको अध्ययन त हुनु पर्यो त। के को आधारमा हामीले राजनीति गर्ने? त्यसैले आउनु धेरै राम्रो, आफ्नो अधिकार खोज्नु जस्तो राम्रो केही पनि होइन, तर विश्वास पनि लिनु सक्नु पर्यो त। विश्वास देशका मान्छेले मात्रै लिएर हुँदैन, विदेशीहरूले पनि
विश्वास गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
त्यही विश्वास लिएको कारणले 2045 सालमा चाक्सीबारीमा चाहिँ आन्दोलन हुँदाखेरि, गणेशमानजीको घरमा आन्दोलन हुँदाखेरि चन्द्रशेखरहरू लगायतका धेरै व्यक्तिहरू चाहिँ स्वदेशमा, हाम्रो मुलुकमा आन्दोलन सफल पार्न आएका थिए। विश्वास आर्जन गर्न सक्नु पर्यो, त्यो आधारमा त्याग र तपस्या हुन सक्नु पर्यो।
तर अहिले त छिमेकी राष्ट्र भारतले हाम्रो देशमा बनेको नयाँ नेता, नयाँ सरकार र नयाँ प्रधानमन्त्रीलाई भ्रमणको निम्तोसम्म नदिएको त्यो खालको कुराहरू पनि चलिरहेको छ।
27 वर्षसम्म नेल्सन मण्डेला, सुन्नुहोस् न,
र हाम्रो देशको परम्परा चाहिँ करिब करिब परम्परा नै भनौँ, पहिलो भ्रमण चाहिँ प्रधानमन्त्रीको रूपमा छिमेकी राष्ट्र भारतको हुने त्यो हुन सकेन।
हो
पछिल्लो पटक चाहिँ निमन्त्रणा नै नपाएको भनेर भनिरहँदाखेरि भारतले किन अहिलेको सरकार जुन नेकपा एमाले र माओवादी मिलेर बनेको, देशका दुई ठुल्ठुला दल मिलेर बनेको सरकारलाई र सरकारका प्रधानमन्त्रीलाई भ्रमणको निम्तो नदिएको कारण के हुन सक्छ?
भारत धेरै चलाख मुलुक हो। भारत विश्व रङ्गमञ्चमा चाहिँ उदाउँदै गरेको आणविक शक्ति उत्पादन गरेको मुलुक हो। हेर्नुहोस्, नेपाललाई कुनै बेला यहाँलाई थाहा छ होला, जवाहरलाल नेहरूले हाम्रो सिमाना हिमालयसम्म छ भनेर चाहिँ भनेका थिए। त्यसको जवाफ दिए बीपी कोइरालाले, गलत कुरा हो यो। हिमाल भारतको सिमाना हुनै सक्दैन, सगरमाथा नेपालको सिमाना हो। बीपी कोइराला जस्तो टल व्यक्तित्व नेपालमा जन्मनुपर्छ, गणेशमान जस्तो टल व्यक्तित्व नेपालमा जन्मनुपर्छ। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यहाँका पत्रकारले सोध्यो, थाहा छ कि यहाँलाई थाहा होला, तपाईँले बेल्जियमबाट किन हतियार झिकाउनु भयो? नेपालमा हतियार दिने त भारत छिमेकी मुलुक छँदैछ नि भनेर भन्दाखेरि कति शालीन र सरल ढङ्गले किशनजीले जवाब दिए, नेपालले जहाँ सस्तो पाउँछ, जहाँ राम्रो पाउँछ, म त्यहीँबाट हतियार खरिद गर्ने अधिकार पाएको छ त नेपालले, नेपालको आफ्नो अधिकार हो भन्दाखेरि नाजवाफ भए। त्यसैले भारत मुलुक धेरै चलाक मुलुक हो, त्यहाँका नेताहरू पनि धेरै चलाक छन्। यति हो कि हाम्रा नेताहरूले खेलाउन हुनु भएन।
तर भारतकै लागि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि संलग्न रहेर भारतकै हितमा, यद्यपि दुई देशकै हितमा भनेर गरिएको महाकाली सन्धि गरेका व्यक्ति हुन् प्रधानमन्त्री केपी शर्मा ओली।
हामीलाई भारतप्रति ज्यादै ठुलो,
त्यसकारण पनि भारत केपी शर्मा ओलीसँग सफ्ट नै हुनुपर्ने भन्ने विश्लेषण पनि हुन्छ। अर्कोतिर पछिल्लो पटक जुन चुचे नक्साको प्रसङ्ग जोडियो, घुमेको नेपाली भूभाग, लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटेर जुन चुचे नक्सा केपी शर्मा ओलीले नेपालको नक्सामा अङ्कित गरे, त्यसपछि चाहिँ के भारत अलिकति केपी शर्मा ओलीसँग टाढिएको भन्ने विश्लेषण सही हो
यदि त्यस्तो हो भनेदेखि त्यो भारतको मूर्खै हो। किनभने केपी शर्मा ओलीले चुच्चे नक्सा यो हाम्रो हो भनेर दाबी गरे नि, किल्ला काँगडाको दाबी गरे नि, त्यो सही बोल्या हो नि त, केपीले ठिक बोल्या हो नि त।
केपी ओलीले?
अहिले पनि हेरौँ न, यदि नेपालमा
त्यसकारण पनि नेपाली जनताले केपी शर्मा ओली चाहिँ देशभक्त एउटा नेता हो भनेर त्यतिखेर केपी शर्माको प्रशंसा गरे, चुनाव ताका केपी शर्मा ओलीको पार्टीलाई जिताए पनि। र पछिल्लो पटक चाहिँ फेरि तिनै केपी शर्मा ओलीलाई न भारतले भ्रमणका लागि निम्तो दिन्छ, न जनताले केपी शर्मा ओली तिमीले ठिक गरिरहेछौ भन्छ। बरु केपी शर्मा ओली रहेसम्म यो देशमा विकास पनि हुँदैन, के पनि हुँदैन भनेर पछिल्लो पटक उदाएका भनेका वैकल्पिक पार्टीका सभापति रवि लामिछानेले नै सार्वजनिक रूपमा सञ्चार माध्यममा भन्न थाले।
यो धेरै गहिरिएर अध्ययन गर्ने विषय होइन। केपी शर्मा ओली म यति भन्छु, ओहो नाकाबन्दी लगा होइन भारतले,
त्यसकारण नाकाबन्दी नखोलेसम्म म भारतै जान्न भनेका केपी ओली।
उनको त्यो गलत बोली हो र? हो, भारतसँग हाम्रो सुमधुर सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ, होइन, एउटा वैचारिक सम्बन्ध पनि नभएको होइन छ।
त्यसकारण अब यसरी बुझौँ त, देउडा साम्राज्य छ
तर हामी भारतसँग लम्पसार गर्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो आफ्नो आइडेन्टिटी छ नेपालीहरूको,
भन्ने मान्छेप्रति चाहिँ फेरि भारत अलि अर्कै नजरले हेर्दो रहेछ भन्ने बुझ्दा हुन्छ।
त्यतातिर हामी चाहिँ धेरै टाउको दुखाउने विषय छैन जस्तो मलाई लाग्छ। कूटनीतिक सम्बन्ध नेपालले भारतलाई अत्यन्त नजिकको मुलुक भनेर चाहिँ जहिले पनि व्यवहार गरेको छ नि। कूटनीतिक सम्बन्धमा तपाईँ याद गर्नुहोस्, पञ्चशीलको सिद्धान्तमा जवाहरलाल नेहरूले पनि त्यही सिद्धान्त अपनाए, बीपी कोइरालाले पनि त्यही सिद्धान्त अपनाए, कृष्णजीले पनि त्यही सिद्धान्त अपनाए, होइन। मनमोहन अधिकारीले के अरे पहिलेका मनमोहन सिंहले पनि त्यही नीति अपनाएका थिए। नेपाल र भारतका बिचमा सम्बन्ध खराब छ म चाहिँ भन्दिनँ। अब केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई इन्डिया किन बोलाएन, चाइनामा चाहिँ किन निम्तो दियो भन्ने बारेमा उहाँहरूको आफ्नो हुनसक्छ, व्यक्तिगत कुरा हुनसक्छ, तर राष्ट्रका प्रति यो प्रधानमन्त्री भयो त्यसैले बोलाउनु हुन्न। मलाई चाहिँ यो कूटनीतिक ठिक हो जस्तो मलाई लाग्दैन, त्यो भएकै छैन।
अब प्रधानमन्त्री केपी शर्मा ओली निकट भविष्यमै चाइना भ्रमण गर्दै हुनुहुन्छ।
हो,
यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गरौँ र उहाँको यो निकट भविष्यमै हुने भनिएको चाइना भ्रमणले चाहिँ भारतसँग चाहिँ को सम्बन्धलाई के असर पार्ला, केही फरक पर्दैन।
हामी कामना गर्छौँ न, केही बिगार्दैन। नेपाल दुई ढुङ्गाको बिचको तरुल हो, पृथ्वी शाहको बोली हो यो। चाइना जाँदाखेरि हाम्रो टाउको किन दुखाइ, भारत जाँदाखेरि हाम्रो टाउको नजाँदाखेरि हाम्रो टाउको किन दुखाइ? भारतले कहिले पनि त्यस्तो सोच्दैन, सोच्नु पनि हुन्न। चाइनाले पनि त्यस्तो सोच्दैन, सोच्नु पनि हुन्न। हामी दुवै देशका प्रति एकदमै हार्दिकताका साथ कूटनीतिक सम्बन्ध, भाइचाराको सम्बन्ध स्थापित गर्न चाहन्छौँ। अहिले केपी शर्मा ओलीको नेतृत्वमा बनेको नेकपा एमालेको सरकार अथवा नेपाली कङ्ग्रेसको मिलिजुली सरकार यस्ता कुराहरूमा विश्वास गर्दैन कि हामी कसैलाई जुदाउँछौँ, नजिक मान्छौँ, टाढा मान्छौँ, यसमा विश्वास गर्दैन वर्तमान सरकारले। मलाई त्यस्तो लाग्छ।
अब वर्तमान सरकारकै कुरा गरिरहँदाखेरि हामीले यो पनि छुटाउनु हुँदैन कि त्यस अघिको सरकारले केही भ्रष्टाचारमा संलग्न नेताहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गर्यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि, र त्यो सरकार ढलिसकेपछि रवि लामिछाने गृहमन्त्री भए।
हो हो,
उनले पनि हुन त कतिपयले के भन्छन् भने यो सरकार ढल्न ढल्न लागेको थाहा पाएपछि त्यो 25वटा फाइल खोल्दैछु भनेका हुन् भन्ने पनि छ, त्यो के उनीहरूले जानुन्। यद्यपि भ्रष्टाचार गर्नेहरूलाई अब कारवाही गर्नुपर्छ भनेर रवि लामिछाने एक हदसम्म एक स्टेप भए पनि उनले एक कदम भए पनि चालेको अवस्थामा सरकार ढल्यो। र कतिपयले कसरी विश्लेषण गर्छन् भन्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउनका लागि सरकार बन्यो भनेर तपाईँलाई चाहिँ के लाग्छ?
यो मान्छेका बोली कसैले पनि बन्द गर्न सक्दैन सर। हेर्नुहोस्, यति हो कि नेपालमा जति जति नेताहरू छन् केही एकाध व्यक्ति बाहेक धेरैजसो मान्छे कुनै न कुनै कुरामा मुछिएका छन्। यो हामीले स्वीकार गर्नै पर्छ। वा ललिता काण्डमा होस् वा सुन काण्डमा होस् वा भनौँ न विभिन्न व्यक्तिहरूलाई चाहिँ भनेरै साध्य छैन।
धमिजा लाउडा यो भनेर साध्यै छैन नि, कति हो कति काण्ड छन्, कति हो कति भ्रष्टाचारका फाइलहरू छन्,
यदि नेताहरू मूल कुरा, यदि हिमालबाट बग्ने नदीको मूल सफा हुने हो भने नि तल धमिलो बग्दैन। तर यो भन्नै पर्छ, हाम्रा जति नेताहरू छन् तिनीहरू कतै न कतै त्यो सिल्लो चाटेका छन् तिनीहरूले,
कतै न कतै लोभी पापी नियत राखेका छन्।
त्यो पक्कै छैन। किन छैन?
अब देशका लागि केही गर्छु है भनेर राजनीतिमा लागेका नेताहरू त आफ्ना लागि मात्रै त्यसरी भ्रष्टाचार जस्तो जघन्य अपराधमा संलग्न रहँदाखेरि आज यो स्थिति आएको हो देशको भन्ने तितो सत्य सबैले स्वीकार्छन् र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर जसले पनि भनेकै अवस्था हो, गर्न खोजेको भनेर पनि हामीले अलिअलि सङ्केत त पाउँछौँ। तर भ्रष्टाचारीहरू खुलेआम त्यो प्रमाण ठ्याक्कै, भ्रष्टाचारको प्रमाण ठ्याक्कै नपाएर हो, खालि आरोपित मात्रै हुन् र त्यस्तो भएको हो कि
होइन, यो जिम्मा चाहिँ हामीले अदालतलाई छुट्याउनुपर्छ। कतिपय मान्छेहरू जेलमा छन्, हेर्नुहोस्, कतिपय मान्छेहरू जेल जाँदैछन्, कतिपय मान्छेहरूले सफाइ पनि पाए, होइन। त्यसैले हामीले यसमा हो सजग हुनैपर्छ। नागरिक आन्दोलन जसरी 62-63 को जनआन्दोलनमा अत्यन्तै सजग थियो, त्यस्तै सजग जनताले हुनैपर्छ। अहिले नागरिक आन्दोलन पनि कता कता सेलाए जस्तो भइराखेको छ, होइन। यो यी नेताहरूको वाक्क लाग्दो प्रवृत्तिले गर्दाखेरि यस्तो भएको हो। यसको अर्थ यी नेताहरू खराब हुन सक्छन्, तर यी नेताहरूलाई जन्माउने पार्टी कदापि खराब हुन सक्दैन। हेर्नुहोस्,
पार्टीको नीति सिद्धान्त त खराब हुन सक्दैन छैन पनि।
नेपाली कङ्ग्रेस र समाजवादी सिद्धान्त तपाईँ खराब हो भन्नुहुन्छ, त्यो कदापि हुन सक्दैन। नेकपा एमाले एकपटक चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने सिद्धान्त ल्यायो, त्यो के खराब हुन सक्छ? त्यो होइन नि, भिजन त ल्यायो त। त्यसैले यी दुईटा पार्टीको विकल्पमा अर्को पार्टी, नयाँ पार्टीमा लागौँ हो, विचार हो, लाग्नेहरू लागुन्, तर यी दुईटा पार्टीको अभावमा देशको कल्पना गर्नुहोस् त के हुन्छ भोलि। कल्पना गर्नुभएको छ तपाईँले?
अब हिजो यसको विकल्पमा भनेर जनयुद्ध भयो, माओवादी उदायो, बहुमतै ल्यायो,
आखिरमा माओवादी पनि त सरकारमा गयो त।
सरकारमा गयो, जनताले आशा र अपेक्षा गरे अनुरूप माओवादीले पनि गर्न सकेन, स्पष्ट छ होइन?
यो नेपालको भौगोलिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था र अझ भन्ने हो भने नि देशको गरिबी अवस्थाका कारणले यस्तो भएको र यो कुरा नि
आर्थिक कारण मुख्य छ। अब अहिले पछिल्लो पटक बाढी पीडित, बाढी आयो होइन, ठुलो बाढी आयो, उपत्यका पनि बाढीको चपेटामा पर्यो, बीपी राजमार्गका जताततै यतिखेर बाटो भत्किएको छ, समस्या समस्या छ। र बाढी पीडितहरूलाई, बाढी पहिरो पीडितहरूलाई राहत दिनका लागि पनि सरकारसँग पैसा नभएर अनुदान ल्याएर दिनुपर्ने यो खालको नेपालको आर्थिक अवस्था प्रति इङ्गित गर्दै अहिलेका वर्तमान स्वास्थ्य मन्त्री प्रदीप पौडेलले एउटा निकै महत्त्वपूर्ण विषय के उठायो भने जुन बेला उनी विद्यार्थी राजनीतिमा थिए त्यतिखेर उनी पनि सडकमा आउँथे, उनले पनि जुन खालका माग राख्थे, अहिले काम गर्ने ठाउँमा पुग्दाखेरि र त्यतिखेर तपाईँहरूले राखेका माग सम्बोधन नगर्दाखेरि त्यो बीचको सन्तुलन के फरक पाउनु हो भनेर एकजना पत्रकारले सोद्धाखेरि भनेका थिए प्रदीप पौडेलले, होइन, त्यतिखेर हामीले जे भन्थ्यौँ त्यो अवस्था देशको रहेनछ, सबै कुरा अर्थमा जोडिँदो रहेछ र आर्थिक अवस्थाका कारणले मैले हिजो जे चाहन्थेँ, म सरकार बाहिर हुँदा सरकारमा रहेका अधिकार प्राप्त व्यक्तिहरूले जे गरून् भन्ने आशा राख्थेँ र आन्दोलन गर्थेँ, त्यो म यहाँ आइसकेपछि, सरकारमै आइसकेपछि बल्ल थाहा पाएँ कि अर्थका कारणले सोचे जस्तो गर्न नसकिँदो रहेछ भनेर। भनेपछि देशको आर्थिक अवस्था जुन तहसनहस भइरहेको छ, बाढी पीडितलाई राहत पनि अनुदान ल्याएर ऋण लिएर दिनुपर्ने जुन अवस्था छ, अब त्यो अवस्थाको सुधार चाहिँ कसरी हुन सक्ला? तपाईँ पोलिटिकल साइन्सको विद्यार्थी पनि हुनुहुन्छ, गायक मात्र होइन।
यस्तो छ। हेर्नुहोस्, यहाँ धेरै कुराहरू राजनीति गर्ने व्यक्तिलाई चाहिँ दोषारोपणका रूपमा सबको नजर त्यतै छ, सबले हेर्ने गर्छन्। राजनीतिक कर्मी मात्रै दोषी हुन् भन्छन्। तपाईँ सिंहदरबारको कुनै मन्त्रालयभित्र प्रवेश गर्नुहोस् त, एउटा सानो कुराले पनि, एउटा सानो कामले पनि साधारण जनतालाई कति पिर छ। अहिले सिंहदरबार त गाउँ गाउँमा गएको छ। कस्तो अचम्म लाग्छ कि पैसा नदिइकन कुनै कामै हुँदैन। त्यो राजनीतिक नेताहरूले काम गर, के अरे भ्रष्टाचार गर भनेर सिकाएको हो र? होइन नि। कर्मचारीले बुझ्नु पर्दैन राष्ट्र सेवकहरूको कर्म के हो।
भनेपछि ब्युरोक्राट्सहरूको पनि
ब्युरोक्रेट सजिलो छ र मान्छेलाई कति पीडा छ। भ्रष्टाचार खुला रूपमा भ्रष्टाचार गरिदिने। अहिले हेर्नुहोस् गाउँपालिकाहरूमा कस्तो भ्रष्टाचार मौलाएको छ। प्रत्येक मान्छेले 5 वर्षको अवधि नपुग्दै जग्गा जमिन घर घडेरी सारा कहाँबाट आयो पैसा, सोच्नु पर्दैन। हेर्नुहोस्, नेपाल मुलुक त यति पवित्र मुलुक हो मेरो साथी, यो त देवभूमि हो। यहाँ जसले बदमासी गरे नि त्यसको भलो एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। हेरिराख्नुहोस्, यहाँ देवी देवता वासस्थान गरेको मुलुक हो यो सत्यको मुलुक हो यो।
एक दिन न एक दिन पाप धुरीबाट कराउँछ।
नेपाल भनेको अरू मुलुक जस्तो होइन।
देवभूमि हो।
विकास भयो, इन्डियामा चाहिँ गया काशीको चर्चा बढी आयो, तर गया काशी हाम्रै कागबेनीमा छन्, हाम्रै देवघाटमा छन्, हाम्रै सुदूरपश्चिमाञ्चलको तपोवनमा छन्, नभएको होइन।
अब
तर हामीले उता पाथिभरामा छन्।
हो, यहाँले जुन व्यथिति भ्रष्टाचार छ, देवभूमि हो, कोही पनि त्यसबाट दण्ड रहित हुन सक्दैनन् भनेर भन्दै गर्दाखेरि देवभूमि हो, भगवान्ले पनि एक दिन न एक दिन सजाय दिन्छन् भन्ने खालको जुन आशय व्यक्त गर्नुभयो। अब यी पछिल्लो पटक पछिल्ला नवयुवाहरू भनौँ न देशका चाहिँ, अब तपाईँ भन्दा हामीभन्दा पनि अब आउने पिँढी, अहिलेका चाहिँ विशेष गरेर नयाँ पिँढीले जुन वैकल्पिक व्यवस्थाको, वैकल्पिक राजनीतिको एक खालको विचार, एक खालको कल्पना गरेर राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो पटक चाहिँ विभिन्न स्वतन्त्र उम्मेद्वारहरू काठमाडौँमा बालेन शाह पूर्व धरानमा हर्क साम्पाङ, गोपी हमाल लगायतको चर्चा हुन्छ। तर गोपी हमाल, हर्क साम्पाङ, बालेन शाहको उहाँहरूको महानगरपालिका अथवा उपमहानगरपालिका, नगरपालिका भित्रको काम कारबाहीलाई त अहिलेसम्म सकारात्मक रूपमा नै बुझेको अवस्था छ। रवि लामिछानेले चाहिँ जुन पछिल्लो पटक दुई पटक सरकारमा आइसक्दाखेरि जे भनेर आएका थिए त्यो पुरा गरे जस्तो लाग्छ, अथवा त्यो पुरा गर्न नसक्नुमा रवि लामिछाने मात्रै दोषी होइनन्, उनी आंशिक दोषी होलान्, उनलाई गर्न नदिने अरू होलान्, के लाग्छ? किन त्यस्तो भयो? रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने आफै जुन त्रुटिरहित नभएको अवस्थामा अहिले उनलाई पक्राउ गरेर चाहिँ अनुसन्धान भइरहेको अवस्थामा त्यो, तर त्यहाँका अन्य थुप्रै आशातीत भनौँ न, हामीले आशा गर्न लायकका केही सांसदहरू, नेताहरू पनि छँदैछन्, नभएका पनि होइनन्, डाक्टरहरू, विद्वान, नेपाली काङ्ग्रेसकै चाहिँ त्यत्रा चाहिँ अर्थविद स्वर्णिम वाग्ले पनि त्यहाँ गए, मनिष झा पनि नेपाली काङ्ग्रेसबाटै त्यहाँ गए, नेकपा एमालेका पनि होलान्। जे होस् त्यहाँ चाहिँ जान्नेलाई छान्ने भनियो, जान्नेलाई छाने पनि, छान्ने कोसिस गरे पनि नो not again भनेर चाहिँ पहिलाका पुराना दल र दलका नेताहरूलाई चाहिँ भोट नदिन आग्रह गरे, हामीलाई जिताऊ भने। फलस्वरूप 23 सिट भनेको, 22 सिट भनेको प्रत्यक्ष निर्वाचित, 19 सिट भनेको सानो सङ्ख्या होइन, त्यो सफलता पनि हासिल गरे।
मैले बुझिसकेँ,
मैले निकै लामो प्रश्न गरेँ कि अब ठ्याक्कै तपाईँले मैले गरेको पछिल्लो प्रश्नमा वैकल्पिक राजनीतिको जुन चाहना देश जनताले खोजिरहेको अवस्था छ नि, अब के रवि लामिछानेबाटै चाहिँ अब वैकल्पिक व्यवस्थाबाट पनि केही नहुने निराशाजनक अवस्था हो, या अब बालेन शाह भोलि हर्क साम्पाङ लगायत त्यस्तै कोही अरू आयो भने चाहिँ केही हुन्छ, अथवा यिनै नेताहरू सच्चिन्छन्, सुध्रिन्छन् र देश अगाडि बढ्छ, के लाग्छ?
मैले बुझिसकेँ। मलाई याद आयो, यहाँले याद दिलाउनु भयो। विश्व प्रसिद्ध नाटककार सेक्सपियरले आफ्नै हेमलेट भन्ने पुस्तकमा लेखेका छन्, बडा रोचक पक्ष छ त्यो। त्यसमा लेखेको छ, bad man always pretended to be good, ugly man try to hide their ugliness by dressing beautiful भनेको छ। कुरा बुझ्नुभयो होला नि, बाई ड्रेसिङ ब्युटिफुल भनेको छ।
सबै ढोङ्गी हुन्छन्, आफू जे हो त्यो हुँदैनन्।
हेर्नुहोस्, अहिले त्यस्तै अवस्था देखा परेको छ। अथवा यहाँले पढ्नु भएकै होला, इम्परर्स न्यू क्लोथमा राजाले आफू नाङ्गै हुँदाखेरि पनि जनतालाई मैले लुगा लगाएको छु, आहा सुनै सुनको लुगा लगाएको छु, मगाउँदो लुगा लगाएको छु, त्यहाँ कुरा आएको छ। तर एकजना बालकले सत्य बोलेका छन्, राजा नाङ्गै छ भनेर भनेका छन्।
हो,
अहिलेको अवस्था त्यस्तो छ। हेर्नुहोस्, आफै बुझ्नुहोस्, धेरै बुझ्ने मान्छेहरू छन्, हामीले केही भन्नु पर्दैन।
भनेपछि अहिलेको राजनीति नाङ्गो छ।
तर धरातल बिनाको राजनीति कहिले पनि सफल हुँदैन। म यो ठोकुवाका साथ भन्छु।
अब त्यो बालक जसले चाहिँ राजा नाङ्गै छ भने नि को हुनसक्छ त देशमा? कसले चाहिँ हुन त सडकमा त्यस्ता बालकहरू छन्,
होइन होइन, यस्तो हो, पार्टी भनेका लोकतन्त्रका आँखाहरू हुन्। पार्टी हुनुपर्छ, मुलुकमा पार्टी हुनैपर्छ। अब अमेरिकामा दुई दलीय व्यवस्था छ, रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी। हेर्नुहोस्, नेपालमा त धेरै पार्टीहरू छन्, सानो मुलुक छ। इन्डियामा पनि धेरै मुलुकहरू छन्, त्यहाँ धेरै राज्यहरू छन्, फरक फरक छ नि त ढाँचा त। तर पार्टी यस्ता सशक्तिकरण हुन्, राजनीतिक पाठशाला हुन्, जसले जनतालाई सुसूचित गराउँछ, जसले जनताका नैसर्गिक अधिकारहरू
संरक्षण गर्छ,
छर्लङ्ग देखाइदिन्छ। हेर्नुहोस्, त्यो परिस्थितिको सिर्जना नेपालमा भन्नु हो भने अरू कसैले गरेका छैनन्, पार्टीहरूले गरेका छन्। त्यसमध्ये जेठो पार्टी नेपाली कङ्ग्रेसले नै गरेको हो र अर्को पार्टी नेकपा एमाले नै गरेको, जसले जतिसुकै भने पनि आउनुपर्छ, स्वागत छ, सबैले आउनुपर्छ। यसको अर्थ म अन्धभक्त कसैको हुन सक्दिनँ,
हुनु पनि हुँदैन,
हुनु पनि हुँदैन।
जे सत्य हो त्यो बोल्ने हो।
सत्य बोल्नुपर्छ। सत्यताको आधारमा जुन व्यक्ति राम्रा छन् ती व्यक्तिले शासन, मै भोट दिन्छु भोलि, राम्रो व्यक्ति आओस् न।
हुन्छ, यहाँको यति राम्रा विचारहरू आइरहँदाखेरि एउटा अन्त्यमा पछिल्लो पटक चाहिँ नेपाली जनताहरूले खाइ नखाइ गरेर दुई चार पैसा कमाएको सहकारीमा लगेर बचत गरे, भोलि भविष्यका लागि हुन्छ, बालबच्चा पढाउनु हुन्छ अथवा दुख बिराम हुँदाखेरि उपचार गर्न काम लाग्छ, विविध सोचे होला होइन, हामी अनुमान गर्न सक्छौँ। त्यसरी राखेको त्यो रकम चाहिँ अचानक गुमे जस्तो अवस्था छ। सहकारी संस्थाका सञ्चालकहरू पैसा कुम्ल्याएर कहाँ भागे भागे भनेर भन्छन्, फरार छन्। तपाईँ जस्तै एकजना अर्का गायक कृष्ण कँडेल जो समाजसेवी पनि हुनुहुन्छ, उहाँको पनि नाम मैले लिएँ। उहाँले चाहिँ देउसी खेल्ने क्रममा तिहारमा भन्नुभयो, कोही फरार छन्, कोही जेलमा थुनिया छन्, दोषी खोज्दै रविमै झुन्ड्या छन् भनेर। के त्यस्तै हो अवस्था? के छ सहकारी समस्यालाई कसरी निहालिराख्नु भएको छ?
म केही दिन पहिले चितवन गएको थिएँ है। चितवनमा एकजना व्यक्तिले मलाई के भन्यो भने, हजुर त राष्ट्रिय कलाकार, आज दर्शन मिल्यो, तर हाम्रो पीडा पोखिदिनुहोस् न भने। के को पीडा भन्दाखेरि मैले खाइ नखाई मैले थुपारेको रकम थियो 52,200 रुपियाँ। त्यो पैसा मैले राखेँ सहकारीमा, बस खाएर हिँडिदिएँ, न घरको न घाटको भएको छ अहिले भने। यस्ता व्यक्तिहरू हजारौँ छन् नेपालमा।
74,000 छन् अरे ठगिएका,
हेर्नुहोस् त यो पीडा गरिब मुलुकमा।
र ठग्ने सहकारी संस्थाहरूको सङ्ख्या 357 छ अरे, र ठगिएको रकम चाहिँ लगभग 2.75 खर्ब, अर्ब होइन, त्यति धेरै चाहिँ ठुलो रकम त्यतिखेर अपचलन भएको।
ओहो, 2.75 खर्ब भने तिनीहरूलाई के निद्रा लाग्छ भन्ठान्नुहुन्छ त? ठगीहरूलाई, ती ठग्ने मान्छेहरूलाई, जनताको रगत र पसिना चुस्नेहरूलाई के शान्त होला त? यो नेपाल आमाले चाहिँ सहन सक्छन् त?
अब ती ठगहरूमध्ये चाहिँ चर्चित नाम यतिखेर
त्यसैले म यति भन्छु, जसले नेपाली जनताको पैसा ठगेको छ तिनीहरूलाई आज होइन, भोलि होइन, पर्सि होइन, कुनै न कुनै दिन तिनको सन्तान दर सन्तानलाई नेपाल आमाले ठग्ने छन्। हेरिराख्नुहोस्। म आध्यात्मिक चिन्तनमा विश्वास गर्ने मान्छे। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा भनेको छ भगवान श्री कृष्णले। यिनी जघन्य अपराधीहरू, यिनीहरू तामसिक हुन्, यिनीहरू एक न एक दिन दण्ड पाउँछन्। अब रह्यो अहिलेको प्रकरण, दोषी उम्कनै सक्दैन।
रवि लामिछाने नै र सहकारी ठग हुन्, यो सबै सहकारीको रकम ठग्ने रवि हुन् भनेर एक खालको भाष्य निर्माण भयो भनेर रास्वपाका कार्यकर्ताहरू समर्थकहरूले असन्तुष्टि जनाइरहेको एउटा अवस्था छ। र अर्को चाहिँ रवि लामिछानेसँगै जोडिएका जीबी राईको नाम चर्चामा छ, जहाँ पनि जीबी राई सहकारी ठग भनेर भनिएको छ। र योभन्दा अगाडिका विभिन्न सरकारहरूले पनि जीबी राईलाई पक्रने विषयमा कोसिस गरेको भन्ने पनि छ एकातिर भने, अर्कोतिर चाहिँ जीबी राईसँग ठुल्ठुला नेताहरूको कनेक्सन छ, जीबी राई जान्छु मान्छे होइनन् र उनलाई सरकारले चाहेको भए जुनसुकै सरकारले जुनसुकै सरकारको जुनसुकै गृहमन्त्रीले पनि पक्रन चाहन्थ्यो। आरोप के छ भने सरकार नै जीबी राईलाई पक्रन चाहँदैन। एकचोटि नेपाल आएका थिए अरे, एकछिन प्रहरीले पक्र्यो, फेरि छुटाइयो, कहाँ पठाइयो थाहा छैन, फरार छन्। यो के सरकारले पक्रन नचाहेरै नपक्रेको हो वा उनीलाई पक्रन सरकार असफल भएको हो, के लाग्छ?
म एउटा भनौँ फेरि,
दुइटै भन्नुहोस्।
यो सत्य कुरा के हो भने नि, यदि राईका प्रति सबैको साँठगाँठ छ भने पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व जीएम, वर्तमान जीएम, वर्तमान प्रधानमन्त्री अथवा पार्टीका सबै ठुला व्यक्तिहरू सबैले जेल हाल्नुपर्छ।
तर जेल हाल्ने प्रमाणै नष्ट हुन्छ अरे, प्रमाण नष्ट।
त्यसको लागि सुशीला कार्की जस्तो चाहिँ एउटा कमान्डर र निष्पक्ष सङ्लो न्यायाधीश जन्मनुपर्छ, प्रधान न्यायाधीश। त्यो जन्मन्छ पक्कै, हेरिराख्नुहोस्, अरू कसैले केही गर्न सक्दैन।
अनि अब के भन्छन् भने नि, ठगीको केस भनेको
तर सर्वोच्च अदालतले यो कुराको फैसला गर्नेछ भन्ने ममा विश्वास छ।
विश्वास राख्नु नि पर्छ, अदालतप्रति सबैको सम्मान र विश्वास छ। अदालतले नै ती पीडित जनताहरूलाई न्याय दियोस्, एक दिन न एक दिन न्याय पाउनुपर्छ भन्ने विषयमै तपाईँ जस्तो चाहिँ एकजना प्रखर व्यक्तित्व, देशको गहना, देउडा गायक, झ्याम्म झ्याम्म भनेपछि नचिन्ने कोही छैन। तपाईँका कुरा पक्कै पनि हरेक जनताले, नेताहरूले पनि सुन्नेछन् र मनन गर्नेछन् भन्ने अपेक्षा गर्दै।
मलाई यो विश्वास लाग्दैन। मलाई सर तपाईँले भन्नुभयो आभारी छु है। मलाई मेरा कुरा जनताले सुन्लान् लागू होला, नेताहरूले सुन्लान् लागू होला भन्ने म चाहिँ विश्वास गर्दिनँ। किन गर्दिनँ भने मलाई त्यो स्तरमा नेताहरूले हेर्दै हेर्दैनन्। ऊ सडकको गाइनी त हो नि। सुदूरपश्चिम र कर्णाली प्रदेशको संस्कृतिलाई ल्याउने अभियन्ता हो, एउटा लागि परेको अभियन्ता पक्कै हो, तर यसलाई चाहिँ कुनै पनि पद दिनु हुन्छ भन्ने मलाई चाहिँ अहिलेसम्म नेताहरूको सोचाइ छ भन्ने मलाई लागेको छैन।
अनि सबै कुरा चाहिँ पैसामा गएर जोडिँदो रहेछ।
म दिन्न पैसा, कसैलाई पनि दिन्न
जीबी राई जब उनले करोड होइन अरबमा चाहिँ काम गर्न थालेको, जुन सहकारी विभिन्न सहकारी संस्थामा सञ्चालक भएर त्यो पाइसकेपछि न नेताहरूसँग पनि कनेक्सन भएको भनेर अनुमान गर्न सकिन्छ नि त। यदि पैसा थिएन जीबी राईसँग भने त जीबी राईसँग चाहिँ तपाईँको जतिको कला पनि थिएन होइन। जीबी राईले चाहिँ त्यसरी जुन खालको ठगी गरे भन्ने छ त्यसमा नेताहरू पनि मुछिएको भन्ने छ र विभिन्न दलका विभिन्न नेताहरूको नाम पनि आइसकेको छ। रासोपाका नेताहरूले किन हाम्रा सभापति रविलाई मात्रै पक्रिने, आफ्ना दलका नेताहरूको चाहिँ किन छानबिन नगर्ने भनिरहेको परिप्रेक्ष्यमा यो टाठा बाठाले त छ नि त ठग्ने भने त प्रमाण हुँदैन अरे, ठगीको प्रमाण हुँदैन, अनि मिलाएर प्रमाण पनि नष्ट गर्ने, सबै लेखाजोखा सबै चाहिँ आर्थिक गतिविधि जे गर्नुपर्छ, जे बेच्नुपर्छ, जे किन्नुपर्छ, जसलाई दिनुपर्छ, जसले लिनुपर्छ, सब गरिसकेपछि बल्ल चाहिँ जीबी राई पक्राउ पर्छन्, नत्र पक्राउ पर्दैनन्।
होइन।
त्यस कारण यो बाठा टाठाले देश सके भन्छन्, के भन्नुहुन्छ?
यो राजनीति बाठा टाठाहरूले चलाएको मुलुक मात्रै पनि होइन के, यहाँ धेरै असल असल मान्छेहरू पनि जन्मेका छन्, तर तिनीहरू पुरै जसरी सूर्यनारायणलाई बादलले छोपेको छ नि, ए दिनमै रात पर्यो भन्छन् नि, त्यस्तै भएको छ। मैले अघि एउटा प्रसङ्ग कोट्याउँदै थिएँ, 27 वर्षसम्म प्रजातन्त्रको आगमनको लागि दक्षिण अफ्रिकाका तत्कालीन राष्ट्रपति नेल्सन मण्डेला जेल परे। जेल परेर निस्किसकेपछि एकजना पत्रकारले सोधेका थिए, तपाईँले के पाउनुभयो भनेका थिए। यो बडा टटकारो प्रश्न थियो। उनले भने, जेल बस्दाखेरि पनि मैले मुक्ति पाएको थिएँ, बाहिरी आउँदाखेरि त्यो मुक्तिलाई मैले पाउने होइन, सबै अफ्रिकन जनतालाई मुक्ति दिलाउने मेरो काम हो, अब मेरो फेरि सुरु भयो भनेर भनेका थिए। हेर्नुहोस्,
उनीहरूलाई एकचोटि देश चलाउनु त भन्दाखेरि फेरि उनले के भने, चलाउन मानेनन्। हाम्रो देशमा भन्ने नेताहरू राजनीतिमा आएको कति भएको हुँदैन, कुनै त्याग तपस्या हुँदैन, त्यस्ताहरू पनि कहिले चाहिँ पदमा पुग्ने
मैले यही कुरा जोड्नु खोजेको, हाम्रा नेताहरूको घैँटोमा के घाम लागोस् भने पद ठुलो कुरा होइन, पैसो ठुलो कुरा होइन। पैसोले त हेर्नुहोस् मान्छेलाई बौलाउँछ के,
अनि मरेर जाँदा लाने पनि त केही होइन नि।
हामी त्यही आर्यघाट होइन, एक धर्सो कपडा बेरेर लैजाने, बुझ त। उहाँ नेताहरू आफ्नो जित्नुको लागि, आफू अनुकूल वातावरण सिर्जना गर्नको लागि चुनावको बेला लाखौँ लाख खर्च गर्छन्, करोडौँ करोड खर्च गर्छन्। त्यो उठाउनको लागि भ्रष्टाचार सुरु भयो होइन।
अब जेल पर्ने सन्दर्भमा कुरा गर्दाखेरि नि
त्यो म दिनु सक्दिनँ। जस्तो उदाहरणको लागि मलाई टिकट दिएको खण्डमा मैले आस्था गर्ने पार्टीले म कदापि खर्च गर्नेवाला छैन, बरु म हारे हारौँ, टिकट नपाए नपाऊँ, के हुन्छ त। मबाट यस्ता अनैतिक काम हुनेवाला छैन भन्ने सबैले सङ्कल्प गर्नु पर्यो, अनि देश बन्छ।
बुझे हुन्छ,
होइन भने नेताहरू खबरदार, तपाईँहरूको इतिहास भविष्यमा राम्रो राइटरले लेख्दैन, यो याद गर्नु।
तपाईँले टिकट पाउनुभयो भने त जित्नुहुन्छ होला। तपाईँ चाहिँ विश्वास त हुनुहुन्छ यदि टिकट पाउनुभयो भने जित्छु भनेर?
म जित्छु, टिकट दिनुपर्छ, म जित्छु। मेरा आधार धेरै छन्, गाउँ गाउँमा जानुहोस् त। आहा, छामक्क मेरी माला छामक्क, बजार जल्यो बिजुलीले, छामक्क मेरी माला छामक्क, छामक्क मेरी माला छामक्क, बन्जल्यो ताराले, रात पडिगयो झामक्क, छामक्क मेरी माला छामक्क, फुलभाडीलाई माया लाउँछु, छामक्क मेरी माला छामक्क, छमक मेरी माला छमक, मसिना साराले रात पडिगयो झमक। 2045 सालमा गाएको गीत मैले अरू केही नगरे पनि कर्णाली प्रदेशको र सुदूर पश्चिम प्रदेशको लोक संस्कृतिको जगेर्ना त गरेँ, त्यो जन जनमा सुनिएको छ
त्यसैले त तपाईँ देउडा सम्राट बनिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ।
हो भने यदि मेरो भाग्यमै छैन, जनताहरू पनि झुटमुटमा फसे भने म नजितौँला, नभए भने मैले गीतका माध्यमले अरूलाई पनि जिताएको छु, म पनि आफै गीत गाउँछु, म जित्छु।
तपाईँको जुन योगदान छ देश र जनताको लागि कला संस्कृति साहित्यमा, त्यसको लागि हामी पनि आभारी छौँ।
तर थाहा छैन टिकट पाउँछु कि पाउन्न, यसमा मेरो चाहिँ होइन, म त्यस्तो गर्दिनँ, मबाट त्यस्ता काम हुँदैन।
अनि स्वतन्त्र उम्मेदवार दिनुहोस् न, स्वतन्त्रबाट तपाईँ गर्न चाहनुहुन्न, तपाईँ आफ्नो पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ।
म लोकतन्त्रलाई बचाउनको लागि मैले अगाडि पनि भने, पार्टी भनेका लोकतन्त्रका आँखाहरू हुन्, म हेर्न चाहन्छु।
त्यसो भए स्वतन्त्र उम्मेदवारहरू जो छन् नि, उनीहरूको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ? जस्तै बालेन शाहले राजनीतिक दल खोल्छु त खोल्ने त भन्ने त चर्चा त छ, तर पनि उनले स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिका यतिखेर मेयरका रूपमा चलाइरहेको अवस्था छ। तपाईँको यो जुन ठाउँ हो यो महानगरभित्र पर्छ पर्दैन?
महानगरभित्रै हो, चार हो यो,
भित्रै पर्छ। तपाईँकै मेयर बालेन शाह। अन्त्यमा हुन त हामीले कुलमानको विषय पनि उठाउन खोज्ने कोसिस गर्दै थियौँ, समयले गर्दाखेरि धेरै लामो अन्तर्वार्ता भइसक्यो।
होइन, ठिकै छ, बुझेँ।
तपाईँले ठिकै छ, नाम आइहाल्यो, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायत यी जुन चर्चामा रहेका पछिल्ला नेताहरू छन्, कतिपय स्वतन्त्र छन्, कतिपय चाहिँ राजनीतिक नियुक्ति पाएर विद्युत प्राधिकरण चलाइरहेका कुलमान, उनले गरेको योगदान, कतिपयले चाहिँ उनलाई उज्यालोका देवता भने 18 घन्टाको लोड सेडिङ अन्त्य गरे पनि भने, कतिपयले के पनि भने हामी सर्वसाधारणको बिजुली काटेर उद्योग व्यवसाय चलाउनको लागि ट्रङ्क लाइनका नाममा दिए, तर रकम उठाउन सकेनन् र अहिले त्यसैमा चाहिँ निकै ठुलो समस्या पनि आइरहेको छ। अरबौँको बक्यौता उठाउन नसकेको आरोप छ एकातिर भने अर्कोतिर उज्यालोका देवताको रूपमा देवत्वकरण पनि गरिएको छ। अन्त्यमा छोटकरीमा
छोटकरीमा भनौँ, कुलमान घिसिङ योग्य व्यक्ति हुन्, योग्य प्रशासक हुन्, बाँकी पाटा सबै दुधले धोएका हुँदैनन्, योग्य पात्र हुन् कुलमान घिसिङ। र रह्यो स्वतन्त्रताको कुरा, स्वतन्त्र उम्मेदवारको कुरा, सयपत्री फुल नि आफ्नो मौसममा मात्रै फुल्छ, बाह्रै काल बाह्रै महिना फुल्दैन। मेरो भनाइ यति हो।
Thank you. यहाँको विचार र समयप्रति हामी पनि आभारी छौँ।
आभारी छु,
धन्यवाद, नमस्कार, फेरि भेटौँला।
धेरै धेरै धन्यवाद।